होला या के हो थाहा भयो त चाहिँ होइन। त्यस्तो फेक उजुरी मात्रै निवेदन लेखेर चाहिँ दर्ता मात्रै गराउनु भएको। यदि उहाँ लुटपाट चोरीमा त्यस्तो कुटपिटमा हो भने आजसम्म किन त्यसको सफाइ भएको छैन, किन यहाँ कुनै छानबिन भएन त, किन अनुसन्धान गरिएन त?
दिदी यता हेर्नु है।
त्यो फेकै होला भन्ने भए उजुरी मात्र दर्ता गरियो, तर त्यो खास झुटो थियो होला र त अहिलेसम्ममा। त्यो बस्ने म त के भन्छु भने मेरो के के फरेन्सिक टेस्ट रे, फिङ्गर प्रिन्ट टेस्ट के के गर्न तयार हुन्छ।
जस्तो लाग्छ
म एनी how 12 बजी राति बोलाए पनि म टेस्ट गर्न जहाँ पनि तयार छु, काँधमै नानी हालेर पनि अपाङ्ग व्हिल चेयरमै आउँछु पनि भनेकै हो म होइन। म नसक्दाखेरि 3 दिन त मैले बिदाई मागेर बसेको हो नि त, म आउन सक्दिनँ सक्दिनँ भनेर। मलाई जहाँ लगेर मेरो जे जे होलबडी चेक गरेर चाहिँ उहाँले मलाई टेस्ट गर्न सक्नुहुन्छ र उहाँले लाउँदै नलाएको टोपी झार्दियो अरे। इन्सपेक्टर साहबले टोपी लाउनु भएको देख्नु भएको छ तपाईँले?
भिडियोमा
स्टोरी त अनलाइन खबर कि टिभीबाट चाहिँ उहाँले लुकी लुकी 5 मिनटको भिडियो पनि हाल्नु भएको छ, हेर्नुहोस् होइन। त्यहाँ चाहिँ उहाँले पहिलो भाटा खाँदाखेरि मैले चिच्याएको पनि छु, ओ पत्रकारलाई हाने भन्ने शब्द पनि मैले अघि त्यहाँ लेखाउनलाई गाह्रो भएको छ। पत्रकारले भन्ने शब्द नलेख्ने, पत्रकारले पहिलोचोटि लट्ठी खाएको छ मैले भन्दाखेरि किन नलेखिनु?
पत्रकारले किन
उहाँको टपिकमा त केही टपिकै निस्केन। मैले अब खास आज दुर्गा म्यामलाई म भेट्छु नै भनेर आएको, खास के हुँदैछ के कस्तो हुँदैछ भन्ने कुरा अब बुझ्नै आएको, खासै त्यस्तो कुरा भएन। मैले सोधेँ होइन, अब मैले त त्यस्तो उहाँले खास उहाँकै त्यस्तो गरेर फेभरमा बोल्नु भएको छैन, जस उहाँले उहाँकै मिस्टेक देखेर नै मलाई त्यो गर्नु नहुने थियो। अब जस भइहाल्यो, अब जे हुन्छ कारवाही हुन्छ मात्रै भन्नु।
जस कतिको ढुक्क हुनुहुन्छ प्रहरीलाई निलम्बन हुन्छ वा हुँदैन भनेर तपाईँ
त्यो त अब म अहिले नै कसरी भन्न सक्छु र अब न्यायको मन्दिरले मलाई न्याय देला।
आश छ, केही आश लाग्छ तपाईँलाई प्रहरीलाई?
हजुर, आश होइन, यो आश मात्र होइन कि यो त देखेर पनि ढाकछोप गर्न सक्ने कुनै पनि आधार छैन नि त होइन र। उहाँको त प्रश्न मलाई पिटिए हो कि होइन भन्ने कुरा पनि प्रश्न देखिन्छ। त्यो देखिएर मात्र नभएर त्यहाँभित्र हामी हुलदङ्गा तोडफोड गरेको कुनै पनि ऊ छैन, प्रमाण छैन होइन। उहाँले त हिजो इन्टरभ्यूमा प्रत्यक्ष लाइभ कुराकानी गर्दाखेरि त हरि उदासीको मोबाइलमा त हिमाले टच गर्यो, मलाई मुखमुखै लाग्यो भनेर भन्ने कुरा झुटो बोल्नु भएको छ। जबकि त्यही दिनै उहाँले मलाई कुटिसकेर निस्किसकेपछि होइन, यदि प्रिप्रानले हिमाको टोली होइन, हिमाले नै मान्छे कलेक्सन गरेर चाहिँ त्यहाँनिर झैझगडा गर्न, त्यहाँनिर चाहिँ के अरे आन्दोलन त्यहाँ हुलदुङ्गा मचाउनको लागि चाहिँ म्यानेजमेन्ट गरेर हिमाको लिडरमा गएको भन्ने जस्तो पनि हल्ला सुने होइन। त्यो अनुसार चाहिँ त्यो होइन, हामी गएको सिसी क्यामेरा फुटेज रातो पुलमा। ए ल ल ल आइपुग्यो।
हेलो हेमाजी, हाई, के छ?
ठिक छ, के छ? तिमीलाई फोन गरेको अफ थियो, त्यो इन्सपेक्टर साहब बोल्ने, डिएसपी साहब बोल्नेको नाम के भनेर सोध्नु आएन क्या। अरूले के भने के गर्यो, अरूले के के कार्य गर्यो भन्ने कुरा मैले के।
ल पहिला खाजा।
भएको छ। खास आज हेमाजी यहाँसम्म चौकीसम्म किन आइपुग्नु भएर भित्र के के कुराकानी भयो भन्ने विषयमा कुराकानी गर्न गएको छु। योभन्दा अगाडि म थोरै एउटा सानो कार्यक्रम छ, पुण्य सरले केही सहयोग रकम बोकेर आउनु भएको छ हेमाजीको लागि, उहाँलाई यति हस्तान्तरण गरिदिनु लागि सुरुवातमा उहाँ पुण्य सरलाई यो पैसा हस्तान्तरण गरिदिन अनुरोध गर्दछु।
अब हेमा बहिनी दुईटा बच्चा बोकेर यहाँ आउनु भएको छ, खाइ नखाई मेहनत गर्नुभएको छ। उहाँको दुःख देख्न नसकेर, त्यो पीडा देख्न नसकेर एकजना गोर्खाको बहिनी हुनुहुँदो रहेछ प्रेमा गुरुङ, उहाँले यहाँ मलाई भेट्नुभयो। दाई म त बिहानदेखि बसेको छु पुण्य गौतम दाई, कतिखेर हेमाजी आउनुहुन्छ, लौ न यो मेरो उहाँलाई दिनुपर्ने सहयोग दिनु होला भन्नुभयो। र म प्रेमा बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। र हेमा बहिनीलाई उहाँले 1500 रुपियाँ र यो बाबु नानीहरूको लागि के के आकर्षक उपहार छ र त्यो दिनुभएको छ, यो हस्तान्तरण गर्छु र उहाँको उत्तरोत्तर प्रगति, सुख समृद्धिको पनि कामना गर्न चाहन्छु। र उहाँको यो इन्साफको लडाइँमा, देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा हर हमेसा हामी सबैले सोलिडारिटी व्यक्त गर्नुपर्छ भन्ने एउटा मान्यता पनि राख्छु।
हुन्छ, तपाईँको त्यो पैसा हस्तान्तरण गरिदिनु होला।
हेमाजी धन्यवाद। म यहाँहरूसँग बिदा पनि हुन चाहन्छु, टाढा जानु छ, तपाईँ बिस्तारै आउनु होला बहिनी है। ल उहाँलाई ल्याइदिनु होला तपाईँहरूले सकुशल।
हस्, धन्यवाद।
धन्यवाद।
हुन्छ, अब हामी यसै विषयमा हेमाजीसँग कुराकानी गर्न थोरै यता आइदिनु होला हेमाजी। यसै विषयमा हेमाजीसँग कुराकानी, जस्तै तपाईँ यहाँसम्म आज केसको लागि आउनु भएको?
आज अस्ति मलाई अब बुधबार चाहिँ सोधेको थियो, त्यस पछाडि चाहिँ तारिखमा दिन जस्तो आउनुहोस् भन्नुभएको थियो। म शुक्रबार पनि आउन सकिनँ र शनि आइतबार पनि आउन सकिनँ, त्यस कारण आज म आएको थिएँ। आउँदाखेरि चाहिँ अब भोलि आउनु भन्नुभएको थियो एकजना म्यामले, तर म भोलि पनि आउन सक्दिनँ भनेर भनिसकेपछि चाहिँ अनि हाम्रो एसपी म्याम के भन्नुहोस् म्याम हुन्छ नि, महिला दुर्गा म्यामले चाहिँ बयान गराएर पठाइदिनुहोस् भनेर अनि बयान गराउनु भयो।
दुर्गा दुर्गा
मैले बयान गरेर निस्केको। अनि कस्तो भने म चाहिँ मेरो नाममा पनि मुद्दा हालिएको छ, उजुरी परेको छ भनेर आएको थिएँ।
तर मलाई चाहिँ बयान मात्र गराएको छ, खास के हो एक्ज्याक्टली अझै पनि थाहा छैन। अनुसन्धानको लागि बयान लिएको मात्र हो। अन्य व्यक्तिहरू फरार भनेर पनि अझै खोजी गर्ने भन्ने कुरा पनि समेत यहाँले यहाँ मुद्दा फटको सरले अहिले जनाउनु भयो, जानकारी गराउनु भयो मलाई। अनि अब मालाजीहरू चाहिँ अझै पनि यहाँ थप हुने सम्भावना प्रबल छ।
जुन दिन तपाईँले पिटाइ खानुभयो त्यो दिनदेखि आज फर्स्ट टाइम आउँदै हुनुहुन्छ होइन त?
हजुर,
के भयो तपाईँको घाउ चोट अथवा ती विषयहरूमा के कुराकानी गर्नुभयो? तपाईँको आफ्नो शारीरिक अवस्थाको विषयमा
यहाँ घाउचोटको कुरा केही पनि गर्नु भएन। मैले राष्ट्रिय मानव अधिकार आयोगमा त्यहाँ चाहिँ फोटोसोटो खिचेर र त्यहाँ चाहिँ मैले कारबाहीलाई न्याय दिला पाऊँ भनेर त्यहाँ निवेदन दिइसकेको छु।
कस्तो आश्वासन आएको छ मानव अधिकार आयोगबाट?
आयोगबाट त कारबाही गराउनुपर्छ, गर्नुपर्छ भनेर मैले जब मेरो बडी देखाएँ, खोलेर देखाइसकेपछि उहाँहरूले खिचेर राख्नुभयो। उहाँहरू जस बडी देखेर तर्सिनु भएको छ।
उहाँहरूले कारबाहीको, तपाईँले कारबाहीको आश गर्नु भएको छ, के कस्तो कारबाही चाहनुहुन्छ जुन तपाईँलाई पिट्ने इन्सपेक्टरसँग त?
हजुर हजुर, कारबाही गरायो सर। अब उहाँ त जम्मा जम्मी असारमा उहाँ चाहिँ जहाँ निस्किनु हुँदो रहेछ होइन, अब चाहिँ अब जस निस्किनु हुँदो रहेछ।
हजुर,
अब उहाँले अब कस्तो हिसाबले मलाई सोचेर हान्नुभएको थियो त्यो त मलाई थाहा भएन, उहाँको मनको कुरा त मलाई थाहा पनि छैन। तर के सोच्ने कसको निर्देशन गर्नुभएको पनि थाहा भएन। अब जस कारबाही चाहिँ अब उहाँलाई त अरू पनि यस्तो प्रहरी फेरि पनि नजन्मियोस् भनेर सचेत गराउनुको लागि चाहिँ उहाँलाई नै कारबाहीको माग चाहिँ म गर्छु, निर्गमन नै गर्नुपर्छ भन्ने चाहन्छु म।
के भन्नुभयो दुर्गा एसपी दुर्गाले चाहिँ तपाईँलाई?
दुर्गा म्यामसँग खासै त्यस्तो कुरा त भएन। अब हाम्रो फ्यामिलीको कुराहरू भयो, अनि त्यसपछि उहाँले हामीलाई बच्चालाई फ्रुट्सहरू दिनुभयो, त्यहाँ खाँदै बस्यो। अनि एकजना महिला प्रहरी लगाएरै बच्चाहरूलाई सहयोग गराइदिनु भयो। उहाँलाई thanks भन्न चाहन्छु। र जस बयान गरेँ ठिक छ, जस तपाईँ अब कहिले यहाँबाट फोन गर्छ अनि मात्र आउनु, नत्र भने हामीले फोन नगरेसम्म बेला बेलामा बुझ्दै गर्नुहोस् अनि आउनुहोस् भन्नुभयो।
तपाईँ भनौँ न जुन चौकीभित्र धेरै समय रहनुभयो त्यतिका बेरसम्म खासमा के के कुराकानी भयो सरसर्ती बताइदिनु।
मैले बयान गर्नुपर्ने थियो, त्यही बयान गर्ने क्रममा चाहिँ अब मैले भने बमोजिम नै लेख्नुपर्छ नि त। मैले जे देखेँ सत्य त्यही त बताउने हो नि त। त्यही मैले बोलेको अनुसार लेखिनुपर्ने हुँदाखेरि अलि ढिलो भयो लेख्न, त्यही भएर अलिक ढिलाइ भएको। जस मैले राम्रै बयान गरेको छु, जे हो सत्य कुरा मैले
तपाईँले भनेअनुसार लेखियो कि बयान अथवा अलिकति हेरफेर गर्न पनि खोज्यो अथवा हेरफेर भयो?
त्यहाँ भने जस्तो मैले बोलेकै बोलेको शब्द चाहिँ लेख्न खोजिएको थिएन, तर पनि मैले जे बोलेको छु त्यो नलेख्नेसम्म मैले बोल्नै होल्ड गरिदिएँ।
तपाईँले होल्ड गर्नुभयो।
हजुर हजुर
जुन तपाईँको पिटाइ, यदि तपाईँले पिटाइ खानु भएको थिएन भने आज मालाजी पनि भनौँ न, मालाजीको पनि विषयमा कुराकानी हुन्थेन, अनुसन्धान हुन्थेन। अब मालाजीको विषयमा पनि भित्री रूपमा अनुसन्धान भइरहेको छ, जुन हेम खत्रीलाई धेरै सञ्चार माध्यमदेखि लिएर प्रहरी प्रशासनले पनि निगरानीमा राखेको छ होइन? अब के हुन्छ मालाजीलाई?
हेम खत्रीजीलाई पनि मलाई साँच्ची दुर्गा म्यामले के भन्छ, हेम खत्रीजीलाई पनि यहाँ ल्याएर कुरा गराउने समेत भनेर अलिक भन्नुभएको थियो। अब मालाजीलाई त के भन्नु, उहाँ त निर्दोष हुनुहुन्छ, उहाँ मात्र नभएर त्यहाँ थुनिने अन्य व्यक्तिहरू पनि निर्दोष हुनुहुन्छ। उहाँ त न्यायको लागि आफ्नो श्रीमानले श्रीमती होइन भनेर चाहिँ अब बिरामी पनि भएको भनेर चाहिँ भेट्न गएको हो नि त। त्यहाँ हामीले कुनै तोडफोड आन्दोलन गरेर हुलदुङ्गा लिएर त गएको पनि छैनौँ। जम्मा हामी तिनजना गएको थियौँ। मैले जुन कुरा सिसी क्यामेरा फुटेज र मेरो कल डिटेल्स पनि निकाल्नुपर्छ भनेर समेत भनेको छु होइन। यदि प्रिप्रानले हिमाको टोली होइन, हिमालय नै मान्छे कलेक्सन गरेर चाहिँ त्यहाँनिर झैझगडा गर्न, त्यहाँनिर चाहिँ के अरे आन्दोलन त्यहाँ हुलदुङ्गा मचाउनको लागि चाहिँ म्यानेजमेन्ट गरेर हिमाको लिडरमा गएको भन्ने जस्तो पनि हल्ला सुने होइन। त्यो अनुसार चाहिँ त्यो होइन, हामी गएको सिसी क्यामेरा फुटेज रातो पुलमा 10 बजेदेखि 11 बजेको बिचमा हामी रूपा घिसिङ र माला शाह र म तिनजना चढेर ट्याक्सी चढेर भैँसेपाटी गएको छौँ। त्यही कुरा मैले जानकारी गराएँ। जम्मा हामी तिनजना हो।
जुन तपाईँको घाउ चाहिँ यहाँ प्रहरी प्रशासनबाट हेर्ने अथवा कस्तो छ भनेर निगरानी गर्ने कुरा चाहिँ भन्नु भएन,
दुर्गा सिंह म्यामले कस्तो छ अहिले ठिक छ अलिक भन्नुभयो। ठिक छ म्याम, मैले मलाई ठिकै छ राम्रै छ भन्यो भने देखाएन, हेर्नु भएन, देखाएन।
देखाउनु भएन तपाईँले घाउ होइन? अब कस्तो हुन्छ तपाईँलाई जुन उपचारको जति रकम खर्च भएको छ त्यो रकम चाहिँ तपाईँले प्रहरी प्रशासन अथवा सरकारबाट पाउनुहुन्छ अथवा तपाईँ आफ्नो निजी खर्चमा हुनुहुन्छ?
होइन, अहिले त आज त मैले निजी खर्चमा गरेँ। योभन्दा अगाडि चाहिँ मलाई के अरे लोकबहादुर टन्डनज्यूसँग चाहिँ मैले ग्रिन सिटी हस्पिटलमा जुन अचानक इमर्जेन्सी मैले उयो गरेको थिएँ, त्यो बेलामा चाहिँ मैले क्रेडिटमा भनेर मैले पुण्य दाईलाई रिक्वेस्ट गरेको थिएँ म्यासेज लेखेर, तर त्यो क्रेडिटमा नरहेछ। आज मैले पैसा बुझाउनु जाँदा उहाँले लिन मान्नु भएन। तपाईँले बिल हेर्नुहोस् न, तपाईँलाई मैले त्यही बेलामा फ्री गराइदिइसकेको छु भनेर टोटल पेमेन्ट एकाउन्टमा हेर्दाखेरि त्यो रकममा हेर्दाखेरि चाहिँ 4वटा जिरो रहेछ होइन। म चाहिँ त्यो बिलै नहेरिकन पुर्याउनु गएँ, लिन मान्नु भएन। त्यसको लागि चाहिँ उहाँलाई मलाई फ्री गरेर सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँले म जस्तो मात्र होइन, अरू हुन्छ नि अरू गरिब दुखीहरूलाई पनि उहाँले धेरै सहयोग गर्दै आएको जानकारी पनि मैले पाएँ होइन। उहाँसँग अलिकति कुरा पनि भयो, त्यसकारण जे होस् उहाँ राम्रो लाग्यो मलाई। लोकबहादुर टन्डनज्यूलाई चाहिँ म एकदमै thanks
जुन तपाईँको पिटाइ, जुन तपाईँहरूको पिटाइ खानु दिन भन्दा केही दिन अगाडि हेमजीको चाहिँ लुटपाट भयो, गहना चोरियो, मोबाइल चोरियो, पर्स चोरियो, यस्ता विभिन्न खालका आरोपहरू चाहिँ मालाजीलाई लागेको छ कि यो आरोप सत्य हो? मालाजीले त्यस्ता घटनाहरू घटाएको
हो, हिजो मैले पनि यहाँनिर दुर्गा सिंह म्यामको इन्टरभ्यूमा सुने, उजुरी परेको रहेछ। कार्तिक 25 गते लुटपाट चोरी कुटपिटको उजुरी हेम खत्रीज्यूले यहाँ हालिसकेपछि 27 गते शान्ति सुरक्षाको निवेदन यहाँ दिन आइसकेपछि उहाँ त फरार व्यक्ति पनि होइन, मालाजी आफै लुटपाट र चोरी केस कुटपिटको उजुरी हालेको मान्छे यहीँ आएर समाउन त गाह्रो पनि छैन, अनुसन्धान गरिनु पर्थ्यो। अहिलेसम्म अनुसन्धान किन भएन त त्यो उजुरी अनुसार? अहिलेसम्म कारबाही किन भएन त? उहाँले त मान्छेलाई फसाउनलाई होला या के हो थाहा भयो त चाहिँ होइन, त्यस्तो फेक उजुरी मात्रै निवेदन लेखेर चाहिँ दर्ता मात्रै गराउनु भएको। यदि उहाँ लुटपाट चोरीमा त्यस्तो कुटपिटमा हो भने आजसम्म किन त्यसको सफाइ भएको छैन? किन यहाँ कुनै छानबिन भएन त?
दिदी यता हेर्नु है।
किन अनुसन्धान गरिन त? त्यो फेकै होला भन्ने भए उजुरी मात्र दर्ता गरियो, तर त्यो खास झुटो थियो होला र अहिलेसम्ममा त्यो उजुरी अनुसार चाहिँ केही पनि उहाँलाई कारबाही भएन त। उहाँ त पटक पटक चौकी आइराख्नु भएको छ नि, होइन र? उहाँलाई यदि कुटपिट र त्यो पैसा लुटिएको अन्य के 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 भनेर भन्नुभएको छ, जुन कुरा चाहिँ आज किन अनुसन्धान भएन त उजुरी अनुसार? सायद त्यो फेक थियो होला र त अहिलेसम्म प्रहरीले मालाजीलाई कारबाही गर्नुभएको छैन।
जुन हेम खत्री बीच र मालाजीको सम्बन्धको विषयमा यो प्रहरी चौकीबाट हुने कुरा होइन, यो चाहिँ खासमा चाहिँ अदालतले गर्ने कुरा हो भन्ने कुरा पनि भइरहेको थियो। अब अहिले चाहिँ मालाजीलाई चाहिँ खासमा प्रहरीले नै समाएर लिएर आउनु भएको छ होइन। अब के हुन्छ यो केस चाहिँ यही प्रहरीहरू बिचमै टुङ्गिन्छ अथवा फेरि अदालत प्रोसेस सुरुवात हुन्छ?
हजुर, अब आज मालाजीलाई मैले भेट्न पाइनँ, एक मिनटसम्म मेरै बयान गर्दा गर्दै ठिक भयो। आज म मालाजीलाई पनि भेट्न भनेर आएको थिएँ, यहाँ हुनुहुन्न रहेछ होइन, साधुबाती चौकीमा हुनुहुँदो रहेछ। अब उहाँले अब कानुनी रूपमा मुद्दा हाल्नुपर्छ उहाँलाई, श्रीमानलाई, किनभनेदेखिको उहाँले त मुद्दामा जानु पर्यो नि त नाता कायम गर्नको लागि त, त्यहाँबाट न्याय हुन्छ नि त उहाँलाई। अब के हो भने सत्य तथ्य त उहाँको एक एक प्रमाण छ नि त, उहाँ डराउनु नै पर्दैन नि उहाँसँग त। उहाँको कोठी कहाँ छ के छ, उहाँले त श्रीमती होइन म चिन्दिनँ समेत भन्नुभएको छ कि मालाजीले के भन्नुभएको छ, म आँखा चिम्म गर्छु, त्यसलाई पुलिसले लुगा खोलेर नाङ्गै पारेर त्यसको कोठी कहाँ कहाँ छ म भनिदिन्छु समेत भन्नुहुने मान्छेले सायद चिन्नुहुन्न होला त, त्यतिसम्म चाहिँ म भन्न सक्छु।
त्यो चाहिँ जे हो सत्य कुरा हो भनौँ न, हेमजीले चाहिँ गलत कुरा बोलिरहनु भएको छ भन्ने कुरा तपाईँ पनि बताउन सक्नुहुन्छ।
हजुर, मलाई त्यही उहाँले त्यही भन्नुभएको थियो, सम्पदा पनि त्यही कुरा भन्नुभएको थियो होइन। मालाजीले चाहिँ मलाई त यस्तो यस्तो समेत भन्यो, मलाई साह्रै चित्त दुख्यो, त्यो मान्छेलाई मलाई कोही मान्छेको अगाडि अथवा पुलिसको अगाडि राखेर नाङ्गै राखियोस्, म आँखा चिम्म गरेर यसको कोठी यहाँनिर छ र यहाँनिर छ भन्ने समेत देखाउन सक्छु, उसले मलाई श्रीमती होइन भन्ने समेत भनेर मलाई कुरा गर्नुभएको थियो क्या।
जुन इन्सपेक्टर तपाईँलाई पिट्नुभयो उहाँसँग तपाईँलाई चाहिँ भेटघाट गर्न खोज्नु भएको छ कि छैन उहाँले चाहिँ?
हजुर, अह भेट भएन
तपाईँहरू दुईजनालाई राखेर खास गल्ती के हो, के कारणले चाहिँ झगडा भयो अथवा भनौँ लाठीचार्ज भयो भन्ने कुरा कुनै प्रहरी प्रशासन अथवा प्रमुखबाट चाहिँ सरकार पक्षबाट तपाईँहरू दुईजनाले एकै ठाउँमा राखेर कुराकानी गरिएको छ?
त्यो, अहिले अब हाम्रो मुद्दा चलिरहेको भएर त्यो अहिले गराउनु पनि मिल्दैन र त्यही भएर गराएन।
त्यो पनि यहीँ छ त राखेर यहीँ आएन, यहीँ छ नि टोकन कुरा नि टोकन यहीँ छ, भेट किन भएन?
उहाँको टपिकमा त केही टपिकै निस्केन। मैले अब खास आज दुर्गा म्यामलाई म भेट्छु नै भनेर आएको, खास के हुँदैछ के कस्तो हुँदैछ भन्ने कुरा अब बुझ्नै आएको, खासै त्यस्तो कुरा भएन। मैले सोधेँ होइन, अब मैले त त्यसो उहाँले खास उहाँकै त्यस्तो गरेर फेभरमा बोल्नु भएको छैन, जस उहाँले उहाँकै मिस्टेक देखेर नै मलाई त्यो गर्नु नहुने थियो। अब जस भइहाल्यो, अब जे हुन्छ कारवाही हुन्छ मात्र भन्नुभयो।
देश कतिको ढुक्क हुनुहुन्छ प्रहरीलाई निलम्बन हुन्छ वा हुँदैन भनेर तपाईँ
त्यो त अब म अहिले नै कसरी भन्न सक्छु र अब न्यायको मन्दिरले मलाई न्याय देला।
आश छ?
हजुर, आश होइन, यो आश मात्र होइन कि यो देखेर पनि ढाकछोप गर्न सक्ने कुनै पनि आधार छैन नि त, होइन र?
केही आश लाग्छ तपाईँलाई प्रहरीलाई?
उहाँको त प्रश्न मलाई पिटिएको हो कि होइन भन्ने कुरा पनि प्रश्न देखिन्छ। त्यो देखिएर मात्र नभएर त्यहाँभित्र हामी हुलदङ्गा तोडफोड गरेको कुनै पनि ऊ छैन, प्रमाण छैन होइन। उहाँले त हिजो इन्टरभ्यूमा प्रत्यक्ष लाइभ कुराकानी गर्दाखेरि त हरि उदासीको मोबाइलमा त हिमालले टच गर्यो, मलाई मुखमुखै लाग्यो भनेर भन्ने कुरा झुटो बोल्नु भएको छ। जबकि त्यही दिनै उहाँले मलाई कुटिसकेर निस्किसकेपछि रातो पर्दाको प्रेम पुनले उहाँलाई यस्तो महिलालाई बच्चा बोकेको आइमाईलाई तपाईँले हात हाल्नु मिल्छ र कुट्न मिल्छ र सर भन्दाखेरि होइन, भिडलाई नियन्त्रणमा गर्नलाई चाहिँ हामीले गरेको हो भन्नुभएको छ। यदि मैले त्यही दिन उहाँले किन भन्नु भएन, किन कुट्नु भयो त यस्तो बच्चा भएको महिलालाई कुट्न मिल्छ र भन्दाखेरि त्यतिखेर मलाई हिमाले धकेलिन् अनि मुख छाडिन् अनि त्यही भएर पिटेको मैले लाठीचार्ज गरेको भन्नु पर्थ्यो। त्यो कुरा त त्यो बेलामा भन्नुभएको छैन। अहिले बनावटी झुटो कुरालाई चाहिँ बनाउँदैमा यसलाई पुष्टि गर्न सकिँदैन।
तपाईँले केही पनि नगर्दा पनि तपाईँमाथि लाठीचार्ज भएर अहिले चाहिँ उहाँहरू बस्ने बाटो गर्यो, जस्तो लाग्छ?
त्यो बस्ने म त के भन्छु भने मेरो के के फरेन्सिक टेस्ट रे, फिङ्गर प्रिन्ट टेस्ट के के गर्न तयार हुन्छ। म एनी how 12 बजी राति बोलाए पनि म टेस्ट गर्न जहाँ पनि तयार छु। काँधमै नानी हालेर पनि अपाङ्ग व्हिल चेयरमै आउँछु पनि भनेकै हो म, होइन? म नसक्दाखेरि 3 दिन त मैले बिदाई मागेर बसेको हो नि त, म आउन सक्दिनँ सक्दिनँ भनेर। मलाई जहाँ लगेर मेरो जे जे होल बडी चेक गरेर चाहिँ उहाँले मलाई टेस्ट गर्न सक्नुहुन्छ। र उहाँले लाउँदै नलाएको टोपी झार्दियो अरे। इन्सपेक्टर साहबले टोपी लाउनु भएको देख्नु भएको छ तपाईँले?
भिडियोमा देखिएको छ कि छैन?
छिर्दैखेरि उहाँ आफै फुटेज बनाएर भिडियो खिच्दै छिरिराख्नु भएको छ। उहाँको टोपी थुत्यो अरे, फुली घुस्यो अरे, होइन, अनि धकेल्यो अरे। जबकि टोपी नै नभएको मान्छेले टोपी नै नलाएको ड्युटीमा आएको अफिसरको टोपी नै छैन, मैले टोपी खोसेँ होला त, धकेल्यो होला त। यो कुरा चाहिँ झुटो छ।
सबै आरोपहरू बच्नको लागि लागिरहेको छ भन्नुहुन्छ। जस्तै उक्त इन्सपेक्टरलाई कारवाही नभए हामी सोझा साझा नेपाली जनताहरूले अब पाठ के सिक्नुपर्छ?
बस्नलाई
कि जनताहरू यसरी नै प्रहरीको दमनमा बस्नुपर्ने हो? तपाईँलाई के लाग्छ?
यस्तो त कति भित्रभित्र भइरहेको छ। यो त आज मलाई कस्तो भने एकजना भाइ युट्युबर कमल बस्नेतले आफ्नो ज्यानै धरापमा राखेर एउटा बेन्चीको टुप्पामा चढेर खिचिदिन सफल हुनुभयो। मैले 8 भाटा खाएको थिएँ, तर 4 भाटा भए पनि खिचेर त्यो कुरा चाहिँ उहाँले क्लिप्स क्याप्चर गर्नु सकेर नै आज मैले उहाँलाई कारवाही गर्न सकेँ नि त, कारवाहीको माग अगाडि बढाउन सकेँ नि त। यदि उहाँले त्यो फुटेज खिचिदिन नसक्नु भएको भए त आज मैले कुनै पनि ठाउँमा गएर उहाँको विरुद्धमा चाहिँ कारवाहीको माग गर्न सक्दिनँ थिएँ। उहाँलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद भन्छु। र एकजना पत्रकार बहिनी पनि हुनुहुन्छ सम्पदा लिम्बू, होइन, अब उहाँलाई पहिलो भाटा सुरु भएको छ। उहाँले लुकी लुकी फुटेज खिच्नु भएको छ कि जुन हामीलाई त्यहाँ के के भइरहेछ भन्ने कुरा उहाँले आफ्नो मोबाइल लुकाइ लुकाइ खिचेको 5 मिनटको रिदम अनलाइन खबर कि टिभीबाट चाहिँ उहाँले लुकी लुकी 5 मिनटको भिडियो पनि हाल्नु भएको छ, हेर्नुहोस् होइन। त्यहाँ चाहिँ उहाँले पहिलो भाटा खाँदाखेरि मैले चिच्याएको पनि छु, ओ पत्रकारले हान्यो भन्ने शब्द पनि मैले अघि त्यहाँ लेखाउनलाई गाह्रो भएको छ। पत्रकारले भन्ने शब्द नलेख्ने, पत्रकारले पहिलोचोटि लट्ठी खाएको छ मैले भन्दाखेरि किन नलेखिनु, लेख्नु पर्यो नि होइन।
पत्रकारले किन पत्रकारलाई पिटाइ खायो भन्ने कुरा चाहिँ लेख्न
मैले जे देखेको त्यो कुरा त लेख्न पर्छ नि। अनि पत्रकारले खाएको कुरा किन लेख्ने भन्नु थियो त? अब मैले जे देखेको छु त्यो त भन्नु पर्यो नि त। मैले कुरा खानु भन्दाखेरि पत्रकारलाई हानिएको छ, पत्रकारलाई सम्पदा लिम्बूले खाँदाखेरि के अरे खाइसकेपछि ओ पत्रकारलाई हान्यो भनेर चिच्याएको आवाज त्यहाँ फुटेजमा मेरो सुनिरहेको छ। अनि त्यसपछि मैले त्यो इन्सपेक्टरसँग कतिखेर बोलेँ, कतिखेर धकेलेँ, कतिखेर डिस्कस भयो, त्यसपछि फर्केर आएर मलाई कुट्दै लात्यान्दै कुट्दै लात्यान्दै लात्यान्दै धकेल्दै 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 आएर म भागेको छु, भागेको छैन, मलाई कुट्दै कुट्दै ल्याएको छ। म त भाग्दै भाग्दिनँ, किनकि मेरो बच्चालाई बचाउनको लागि ज्यान जोखिमको थियो, त्यहाँ त्यस्तो अवस्था थियो, मैले बच्चालाई लाग्छ भनेर जोगाइ जोगाइ बाहिर निस्केको छु नि त होइन। र निस्किसकेपछि पनि मैले प्रकारको हरकत कस्तो हुँदो रहेछ, कतिसम्म ज्यादती गर्दो रहेछ भन्ने कुरा चाहिँ खिच्नुभयो देख्नुभयो भनेर समेत चिच्याएको छु नि त। किनकि यस्तो कुरा चाहिँ बाहिर आउनुपर्छ, थाहा हुनुपर्छ, प्रहरीले कतिसम्म गर्दो रहेछ भन्ने कुरा चाहिँ सबैले थाहा पाउन् भनेर चाहिँ मैले त्यहाँ बोलेको पनि छु होइन। देख्नुभयो खिच्नुभयो, बच्चा सहित बोकेको पुरुष प्रहरीले मलाई कसरी पिट्नुभयो भनेर समेत चिच्याउनुको कारण चाहिँ यस्तो कुराहरू चाहिँ अन्य ठाउँमा पनि यस्तो भइरहेको होला, त्यस्तो खिच्न नसकेर पनि उहाँहरूलाई कारवाही नभएको होला भन्ने कुराले चाहिँ मैले यो रिपिट गरेर सोधेको थिएँ।
जस्तै धेरै दर्शकबिनहरू तपाईँको शुभचिन्तक हुनुहुन्छ, यति बेला प्रहरीलाई कारवाही हुन्छ कि हुँदैन भन्ने एउटा मुख दर्शक बनेर बस्नुभएका धेरै दर्शकबिनहरू हुनुहुन्छ। के हुन्छ भोलिको दिनमा हेमाजीले पिटाइ खानुभयो त्यत्तिकै यो घटना पनि त्यत्तिकै सेलाउँछ अथवा त्यस प्रहरीलाई कारवाही भएपछि अन्य प्रहरीले पाठ सिक्छन् भन्ने कुराहरू दर्शकबिनहरूले गरिरहेको छ। के आश्वासन दिन चाहनुहुन्छ ती दर्शकहरूलाई चाहिँ जसरी पनि इन्सपेक्टरलाई कारवाही नभएसम्म छोडिदिन भन्नुहुन्छ अथवा अब जे हुनुभयो
कहाँ छोड्दिनँ, म छोड्दिनँ, म एक्लै भए पनि गइहाल्छु नि, कोही चाहिँदैन नि। म त पिटा खाने मान्छे त म हो नि, मलाई दुखेको छ नि त होइन। उहाँलाई म सबक सिकाउँछु, किनभनेदेखिको उहाँले त गल्ती गर्नुभएको छ नि त। म त उहाँसँग बोल्दै नबोलेको मान्छे, मलाई आएर पिट्नु भएको छ। त्यहाँ मैले न एउटा ढुङ्गा उठाएको छु, न सिन्का उठाएको छु, एउटा फुलको ढुङ्गा उठाएर पनि कसैलाई मैले हानेको छुइनँ। तर यत्तिकै अन्यायमा मान्छेलाई, निर्दोष मान्छेहरूलाई थुनेर त्यसरी बिजोग बनाउन पाइँदैन त। बिचरा त्यहाँ बस्ने मान्छेहरू निर्दोष छन्, उहाँ कि जसले केही गरेको छैन। बरु माला दिदी एउटा के भन्छ त्यो पूजा गर्ने मठमा चाहिँ बसेर ल मलाई हान्नुहोस्, हान्नुहुन्छ ल खिच्नुहोस् है बहिनी भनेर सम्पदा बहिनीलाई भनेको अवस्था छ, त्यो सुनिराख्नु भएको छ प्रहरीले।
कति दिन लाग्छ अब प्रहरीलाई कारवाही हुनको लागि चाहिँ?
अब यो अब उनीहरूले प्रति स्पष्टीकरण दिने भनेको छ बुधबार या मङ्गलबार, कहिले हो?
मङ्गलबार।
पर्सि बुधबार चाहिँ स्पष्टीकरण दिने, सार्वजनिक गर्ने भनेर भनेको छ। त्यही हामी प्रतीक्षामा रहन्छौँ।
हुन्छ हेमाजी, तपाईँले साथ न्याय पाउनुपर्छ। धेरै दर्शकहरू तपाईँको चिन्तामा हुनुहुन्छ, धन्यवाद तपाईँलाई।
सम्नाला होला या के हो थाहा भयो त्यो चाहिँ होइन। त्यस्तो फेक उजुरी मात्रै निवेदन लेखेर चाहिँ दर्ता मात्र गराउनु भएको। यदि उहाँ लुटपाट चोरीमा त्यस्तो कुटपिटमा हो भने आजसम्म किन त्यसको सफाइ भएको छैन, किन यहाँ कुनै छानबिन भएन त, किन अनुसन्धान गरिएन त?
दिदी यता हेर्नु है।
त्यो फेकै होला भन्ने भए उजुरी मात्र दर्ता गरियो, तर त्यो खास झुटो थियो होला र त अहिलेसम्ममा।
गऱ्यो जस्तो लाग्छ।
त्यो बस्ने म त के भन्छु भने मेरो के के फरेन्सिक टेस्ट रे, फिङ्गर प्रिन्ट टेस्ट के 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 गर्न तयार हुन्छ? म एनी how 12 बजी राति बोलाए पनि म टेस्ट गर्न जहाँ पनि तयार छु। काँधमै नानी हालेर पनि अपाङ्ग व्हिल चेयरमै आउँछु पनि भनेकै हो म, होइन? म नसक्दाखेरि 3 दिन त मैले बिदाई मागेर बसेको हो नि त, म आउन सक्दिनँ भनेर। मलाई जहाँ लगेर मेरो जे जे होलबडी चेक गरेर चाहिँ उहाँले मलाई टेस्ट गर्न सक्नुहुन्छ र उहाँले लाउँदै नलागेको टोपी झार्दै रे। इन्सपेक्टर साहबले टोपी लाउनु भएको देख्नु भएको छ तपाईँले?
भिडियोमा देखिए
टुरिज्म अनलाइन खबर टिभीबाट चाहिँ उहाँले लुकी लुकी 5 मिनटको भिडियो पनि हाल्नु भएको छ, हेर्नुहोस् होइन। त्यहाँ चाहिँ उहाँले पहिलो भाटा खाँदाखेरि मैले चिच्याएको पनि छु, ओ पत्रकारलाई हान्यो भन्ने शब्द पनि मैले अघि त्यहाँ लेखाउनलाई गाह्रो भएको छ। पत्रकारले भन्ने शब्द नलेख्ने, पत्रकारले पहिलोचोटि लट्ठी खाएको छ मैले भन्दाखेरि किन नलेखिनु?
पत्रकारले किन
उहाँको टपिकमा त केही टपिकै निस्केन। मैले अब खास आज दुर्गा म्यामलाई म भेट्छु नै भनेर आएको, खास के हुँदैछ के कस्तो हुँदैछ भन्ने कुरा अब बुझ्नै आएको, खासै त्यस्तो कुरा भएन। मैले सोधेँ होइन, अब मैले त त्यस्तो उहाँले खास उहाँकै त्यस्तो गरेर फेभरमा बोल्नु भएको छैन, जस उहाँले उहाँकै मिस्टेक देखेर नै मलाई त्यो गर्नु नहुने थियो। अब जे होस् भइहाल्यो, अब जे हुन्छ कारवाही हुन्छ मात्र भन्नुभयो।
देश कतिको ढुक्क हुनुहुन्छ, प्रहरीलाई निलम्बन हुन्छ वा हुँदैन भनेर तपाईँ
त्यो त अब म अहिले नै कसरी भन्न सक्छु र अब न्यायको मन्दिरले मलाई न्याय देला।
आश छ?
हजुर, आश होइन, यो आश मात्र होइन कि यो त देखेर पनि ढाकछोप गर्न सक्ने कुनै पनि आधार छैन नि त, होइन र?
केही आश लाग्छ तपाईँलाई प्रहरीलाई?
उहाँको त प्रश्न मलाई पिटिएको हो कि होइन भन्ने कुरा पनि प्रश्न देखिन्छ। त्यो देखिएर मात्र नभएर त्यहाँभित्र हामी हुलदङ्गा तोडफोड गरेको कुनै पनि ऊ छैन, प्रमाण छैन होइन। उहाँले त हिजो इन्टरभ्यूमा प्रत्यक्ष लाइभ कुराकानी गर्दाखेरि त हरि उदासीको मोबाइलमा त हेमाले टच गर्यो, मलाई मुखमुखै लाग्यो भनेर भन्ने कुरा झुटो बोल्नु भएको छ। जबकि त्यही दिनै उहाँले मलाई कुटिसकेर निस्किसकेपछि होइन, यदि प्रिप्रानले हेमाको टोली होइन, हिमालय नै मान्छे कलेक्सन गरेर चाहिँ त्यहाँनिर झैझगडा गर्न, त्यहाँनिर चाहिँ के अरे आन्दोलन त्यहाँ हुलदुङ्गा मचाउनको लागि चाहिँ म्यानेजमेन्ट गरेर हेमाको लिडरमा गएको भन्ने जस्तो पनि हल्ला सुने होइन। त्यो अनुसार चाहिँ त्यो होइन, हामी गएको सिसी क्यामेरा फुटेज रातो पुलमा।